धेरै धेरै धन्यवाद सहित अनि मञ्चमा उपस्थित समस्त महानुभावहरू, साथसाथै आजको यस महत्त्वपूर्ण सभामा उपस्थित भएर आफ्नो बहुमूल्य समय दिनुभएका तपाईँहरू सबैलाई स्वागत गर्दछु। आजको यस सभामा अचम्म लाग्दो एउटा परिस्थिति भइरहेछ। म अर्कै एउटा पार्टीबाट आएको छु अनि यहाँ अर्कै एउटा पार्टीको चुनावी सभा छ। राजनीतिक जुन परिस्थिति छ त्यो राजनीतिक परिस्थितिमा यो सामान्य घटना चाहिँ होइन। एउटा राजनीतिक दलको व्यक्तित्व अर्को राजनीतिक दलको चुनावी सभामा अनि कस्तो सभा भने आजको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चुनावमा जुन सहभागिता देखाएर आफ्नो उम्मेदवारिता दिएर चुनावको प्रचार जोडसोरले गर्नु भइरहेको छ अनि हामीले यही चुनावको विरोध गरेका हौँ। भारतीय गोर्खा सुरक्षा परिषदको तर्फबाट हामीले जति बेला जीटीए चुनावको घोषणा भएको थियो हामीले विरोध गरेका थियौँ। विरोध इन the sense हामीले भनेका थियौँ जीटीए जब चलेको थियो विगत 10 वर्ष त्यसका धेरै कुराहरू, धेरै मुद्दाहरू, धेरै समस्याहरू अहिले पनि थाँतीमा छन्। जबसम्म त्यसलाई समाधान गरिँदैन तबसम्म इलेक्सन नहोस् भनेर। तर राज्य सरकारको निर्णय हो अनि राज्य सरकारको निर्णय अनुसार चुनाव हुँदैछ। दिनकाल परिस्थिति परिवर्तन भयो, हामीले यो पनि बुझ्नुपर्छ। राजनीति भनेको जिम्मेदारी पनि त हो। राजनीति भनेको केवल दुईटा दल बीचको सङ्घर्ष होइन। राजनीति भनेको दुईटा नेतृत्व बीचको, दुईटा व्यक्तित्व बीचको सङ्घर्ष मात्र होइन। जनतालाई त्यस घटनाक्रमले कसरी फाइदा दिलाउन सकिन्छ, जनताप्रतिको जिम्मेदारी हो राजनीतिको अर्थ, नेतृत्वको अर्थ। र ती तमाम राजनीतिक दल जसले जनताको निम्ति राजनीति गरिरहेको छु भन्छन्, उनीहरूले जब जब परिस्थिति आउँछ त्यति बेला हात मिलाउनु पनि पर्छ, जब जब जरुरत पर्छ, आवश्यकता पर्छ त्यति बेला यसरी एक मञ्चमा आउनु पनि पर्छ। अनि आज त्यही आवश्यकता अनुसार हामी यस मञ्चमा आएका हौँ। तपाईँहरू समक्ष यस चुनावी सभामा पार्टीको पक्षबाट भन्नुपर्ने मसँग केही पनि छैन, तर तीन चारवटा विषय छन् जुन तीन चारवटा विषय तपाईँहरू समक्ष म स्पष्ट रूपले राख्न चाहन्छु। स्पष्ट रूपले राख्न चाहन्छु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई किन हामीले समर्थन गर्दैछौँ। स्पष्ट रूपले राख्न चाहन्छु विकासको जुन मोडलको कुरा उहाँले गरिरहनु भएको थियो र आगामी 5 वर्षको विकासको मोडलमा यहाँका शिक्षित जमातले कस्तो आशा राख्न सक्छन् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट र त्यसमा भारतीय गोर्खा सुरक्षा परिषदको भूमिका कस्तो हुनेछ स्पष्ट रूपले तपाईँहरू समक्ष राख्न चाहन्छु। आजसम्म विगतका दिनमा गत 4 दशकको राजनीतिक इतिहासमा गोर्खाल्यान्डको नाममा जुन राजनीति भयो र अबको राजनीति कस्तो हुनुपर्छ त्यसतर्फ पनि हामीले मन्थन गर्नुपर्ने हुन्छ र त्यसकै निम्ति सायद हामी यहाँ भेला भएको हौँ र त्यसको रणनीति कस्तो छ त्यसमा पनि तपाईँहरू समक्ष कुरा राख्न चाहन्छु। अनि अन्तमा तपाईँहरू समक्ष कुरा राख्न चाहन्छु यस चुनावी सभामा किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा दरिलो विकल्पको रूपमा छ। कुरा सुरु गर्न चाहन्छु। नेतृत्वको जुन चरित्र र नेतृत्वको जुन जिम्मेदारी छ नि, राजनीतिक चलखेल चेन्ज भयो, राजनीतिक चलखेल परिवर्तन भयो अनि यो परिवर्तनसँग तपाईँ र हाम्रो काम गर्ने शैलीमा पनि परिवर्तन आउनै पर्ने आवश्यकता छ। अनि त्यो परिवर्तन भनेको यसरी एकै मञ्चमा आउनु पनि परिवर्तन हो। छुट्टै राज्य गोर्खाल्यान्डको कुरा गर्नुभन्दा अगाडि म विकासको मोडलमा अलिकति कुरा गर्छु, किनभने आज म जुन मञ्चमा आएको छु त्यहाँ तपाईँहरू जुन पार्टीको तर्फबाट उपस्थित हुनुभएको छ तपाईँहरूको मूल मुद्दा नै विकास भन्ने तर्फ तपाईँहरूले जानुभएको हो। अनि जीटीए को चुनाव र जीटीए को जुन फ्रेमवर्क छ त्यो फ्रेमवर्कले दिने भनेको विकासै त हो। अनि विकासको क्रममा म सबैभन्दा पहिलो विषय राख्न चाहन्छु, विकास भनेको कुनै पनि क्षेत्रका युवाहरूलाई सबल बनाउनु हो, युवाहरूको पलायन रोक्नु हो, युवाहरूलाई स्वरोजगारको माध्यम दिनु हो अनि युवाहरू आफ्नै ठाउँमा आफ्नै इच्छा अनुसार आफूले रोजगार गरेर आफ्नो परिवार धान्न सक्ने अवसरहरू प्रदान गर्नु हो। अनि त्यसतर्फ भारतीय गोर्खा सुरक्षा परिषदको मैले मेनिफेस्टो हेर्दै थिएँ 2 दिन अगाडि, 2 दिन सायद हिजो उहाँले लन्च गर्नुभयो, हिजो हेर्दै थिएँ, यसलाई लिएर अलिकति चर्चा चाहिँ सायद अस्तिको दिन गरेको थिएँ मैले। अनि यसमा कतिपय योजनाहरू धेरै राम्रो छन्, तर त्यस योजनामा अझै कतिपय थप योजनाहरू पनि हामीले चर्चा गरेका छौँ। सायद त्यो योजनाहरू तपाईँ समक्ष आउनेछ, किनभने युवाहरूलाई जुन रोजगारको सम्भावनाहरू दिन सकिन्छ। पहिलाको समयमा 5 वर्ष भएन, किनभने इलेक्टेड बडी थिएन, नोमिनेटेड बडी थियो। नोमिनेटेड बडीको धेरै कार्यक्षमता लिमिटेड हुन्छ अनि इलेक्टेड बडी भइसकेपछि इलेक्टेड बडीले आफ्नो तरिकाले काम गर्न सक्छ। अनि जहाँसम्म स्वरोजगारको कुरा छ, स्वरोजगारको निम्ति भारतीय गोर्खा सुरक्षा परिषदले जुन सुझाव राखेका छौँ, अनि मलाई त आशा छ तपाईहरु समक्ष युवाहरूले स्वरोजगारको निम्ति जुन प्रकल्प पाउनुपर्ने, युवाहरूले स्वरोजगारको निम्ति जुन सहायता पाउनुपर्ने, त्यो केवल स्किल डेभलपमेन्टको ट्रेनिङ होइन नि। स्किल डेभलपमेन्टको ट्रेनिङ भनेको यति सस्तो भइरहेछ अहिले, हर पार्टीले गर्छ, चाहे त्यो राज्यको पार्टी होस्, चाहे त्यो केन्द्रको पार्टी होस्, या क्षेत्रको कुनै पनि पार्टी होस्, उहाँको मेनिफेस्टोमा हेर्नुहोस् स्किल डेभलपमेन्ट लेखेकै हुन्छ अनिवार्य रूपले। स्किल डेभलपमेन्टसँग तपाईँहरूलाई चाहिने भनेको फाइनेन्सियल एसिस्टेन्स हो, जुन चाहिँ कुरा आजसम्म स्थानीय व्यवस्थाले गरेकै छैन। हामीलाई थाहा छ यहाँ पर्जापट्टाको समस्या छ, हामीलाई थाहा छ हाम्रो यहाँका जनताहरूको आर्थिक सामाजिक स्थिति कतिको छ, कतिको दरिलो पारिवारिक स्थिति छ हाम्रो। अनि त्यस्तो स्थितिमा कुनै युवाले रोजगार, आफ्नो स्वरोजगारको प्रकल्प सुरु गर्छु भने सबैभन्दा पहिला उसलाई अप्ठ्यारो भनेको आर्थिक सहायता नै हुन्छ। अनि त्यो आर्थिक सहायताको प्रकल्प, आर्थिक सहायताको योजना जीटीएले स्टार्ट गर्नुपर्छ। अनि त्यो गर्यो भने यहाँको विकासको मूल आफै फुटेर जानेछ। अनि जबसम्म यो हुँदैन तबसम्म भनेको यहाँका जुन जनता छन्, यहाँका युवाहरू छन्, उहाँको पलायन मात्र भइबस्छ। अनि त्यसले गर्दा त्यस्ता योजनाहरूमा पनि हामीले सल्लाह गरेका छौँ। दोस्रो जुन विषय छ, दोस्रो विषय छ छुट्टै राज्य गोर्खाल्यान्डको, जुन विषयको निम्ति हामी एक मञ्चमा आउने हामीले निर्णय गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ 105 दिनको बन्द, सबैलाई थाहा छ होइन? 105 दिनको स्ट्राइक, 105 दिनको स्ट्राइकको अन्तिम नतिजा के थियो भन्नुहोस् त? हाम्रा तत्कालीन गृहमन्त्री राजनाथ सिंहजीले भन्नुभएको थियो त्रिपक्षीय वार्ता बोलाउँछु अनि तपाईँहरू यो बन्द उठाउनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसपछि वार्ताको आश्वासनपछि यो बन्द उठेको हो अनि आजसम्म त्यो वार्ता भएन। 105 दिनमा हामीले कतिको यातना भोग्यौँ होला? 105 दिनको जुन समय थियो त्यसमा जनता सडकमा उत्रेर जनताले तमाम त्याग गरेका हुन्, प्रतिफल के आयो? शून्य। एउटा त्रिपक्षीय वार्ता समेत आएन। अनि त्रिपक्षीय वार्ता त्यसपछिको 5 वर्षमा किन आएन भने राज्य सरकारले स्पष्ट रूपमा भनेको छ जबसम्म जीटीए को चुनाव हुँदैन र जीटीएमा इलेक्टेड बडी हुँदैन तबसम्म जुन डेलिगेसन टिम जानु पर्यो नि यहाँबाट प्रतिनिधित्व कसले गर्ने? त्रिपक्षीय वार्ता भनेको दिल्लीमा बीजेपीसँग वार्ता होइन नि त, केन्द्र सरकारसँग वार्ता हो। राज्यको पक्षबाट टीएमसी जाँदैन, राज्य सरकारको पक्षबाट राज्य सरकारका चुनिएका प्रतिनिधिहरू जान्छन्। भनेपछि यहाँबाट कसरी एउटा पार्टीको जुन सघाउने दलहरू कतिपय व्यक्तिहरू छन् उनीहरू गएर त्रिपक्षीय वार्ता गर्छन्, उनीहरू गएर गोर्खाको प्रतिनिधित्व गर्दैछन्। त्यसैले गर्दा जबसम्म जीटीए गठन हुँदैन, जबसम्म जीटीएले सभामा एउटा कमिटी गठन गर्दैन जुन कमिटीले चाहिँ गोर्खाको सुरक्षाको निम्ति र गोर्खाको मुद्दाको निम्ति केन्द्र र राज्यसँग वार्ता गर्छ, तबसम्म त्यो कमिटी गठन नभएसम्म त्रिपक्षीय वार्ता हुँदैन। त्यसैले गर्दा आजसम्म त्रिपक्षीय वार्ता हुन नसकेको। पहिलो वार्ता धेरै दबावको क्रममा केन्द्र सरकारका यो कतिपय पक्षधरहरूले बोलाएका हुन्, तर दोस्रो वार्ता गर्ने उहाँहरूसँग साहस जुटेन, किनभने राज्य सरकारले त्यसलाई कुनै दिन मान्यता दिएन। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष माननीय अनित थापाजीले जुन बयान दिनुभयो, उहाँको मेनिफेस्टोको पहिलो मुद्दामा जुन उहाँले कुरा राख्नुभएको छ कि जीटीए चुनाव सकेपछि सभामा, पहिलो सभामै उहाँले गोर्खाल्यान्डको निम्ति प्रस्ताव पारित गरेर त्यसको कमिटी बनाउने भन्ने, अनि यही नै मूल आधार हो भारतीय गोर्खा सुरक्षा परिषद आज एकै मञ्चमा आएको छ। यो समयको आवश्यकता हो, यो समयको आवश्यकता हो। त्यसको कारण पनि भन्छु। भर्खरै मात्र तपाईँहरूले देख्नुभयो बीजेपीका राष्ट्रिय अध्यक्ष माननीय जेपी नड्डाजीले भनेर जानुभयो अलग राज्यको कुरा नगर्नु भनेर निर्देश दिनुभएको छ आफ्ना पार्टीका कार्यकर्ताहरूले। अब त्रिपक्षीय वार्तामा त्यही बीजेपीका जुन प्रतिनिधित्व टोली छन् उहाँहरूले गएर अलग राज्यको कुरा गर्न सक्छन् होला त? जब कि उहाँहरूलाई क्लियर कट इन्स्ट्रक्सन आइसक्यो। राज्य सरकारको पक्ष तपाईँ र हामीलाई थाहा छ, राज्य सरकारको पक्षबाट अलग राज्यको कुरा उठाउने भन्दा त्यहाँ अब्जर्भेसन मात्र हुन्छ, त्यहाँभन्दा बेसी हुँदैन। भनेपछि अलग राज्यको जुन त्रिपक्षीय वार्ताको कुरा छ त्यो त्रिपक्षीय वार्तामा कुरा राख्नुको निम्ति को जानुपर्छ? न्युट्रल बडी जानुपर्छ, एउटा कमिटी जानुपर्छ जुन इलेक्टेड जीटीएको सभाले पारित गरेर मूल मुद्दा गोर्खाल्यान्डमै हामी बात गर्ने हो अनि त्यसको निम्ति यो कमिटी जान्छ भनेर। अनि कतिपय पत्रकारहरू पनि हामी देख्छौँ, कतिपय व्यक्तित्वहरू पनि देख्छौँ जसले विभिन्न समयमा राजनीतिक विश्लेषण गरिरहेका छन्। उहाँहरूले भन्छन् नि त्रिपक्षीय वार्तामा ढाँटछलको काम भइरहेको छ, त्रिपक्षीय वार्ताको क्रममा सन्देह जुन उहाँले गरिरहनु भएको छ आवश्यक पनि छ, त्यो सन्देह गर्नु पनि पर्छ। तर यो सन्देहको निवारण के छ? तपाईँ शङ्का गरेर घरमै बसी बस्ने कि तपाईँ पनि जाने त्रिपक्षीय वार्ताको टोलीमा? आउनुहोस्, स्वागत गर्छु तपाईँलाई पनि, तपाईँ पनि आउनुहोस्, त्रिपक्षीय वार्ताको टोलीमा बस्नुहोस् अनि त्यहीँ गएर तपाईँले हेर्नुहोस् त्रिपक्षीय वार्तामा के भइरहेको छ? तपाईँ सक्नुहुन्छ भने आफ्नो तर्क राख्नुहोस्, सक्नुहुन्न भने कमसेकम अब्जर्भ गरेर जे हुँदैछ त्यो सही कुरा जनता समक्ष पस्किनुहोस्। अनि आजको आवश्यकता यही नै हो। अनि यही पहललाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाजीले जुन कुरा राख्नुभएको छ स्पष्ट जनता समक्ष, बौद्धिक आन्दोलन भनेको यही त हो, जहाँ जनतालाई सडकमा उतार्नु परेन, जहाँ जनताले गोली थाप्नु परेन, जहाँ राज्य र केन्द्रको निम्ति विभिन्न किसिमका विरोधका घटनाहरू गर्नु परेन, केवल 105 दिनको बन्द जसरी एउटा तमाम राजनीतिक जति पनि हामीले चलखेल गरे पनि अन्तिम त वार्ता नै रहेछ नि त। हामीले सांसदलाई जिताएर हेरौँ, सांसदले 3 वर्ष बितिसक्दा पनि के भन्नुहुँदैछ, सांसदले वार्ता हुन्छ भन्नु भइरहेको छ नि। अल्टिमेटली कुरा घुमाएर जहाँबाट पनि वार्ता हो भने वार्तामा सही टोली जाओस् न, किन एउटा राजनैतिक दलको प्रतिनिधिहरू मात्र जान्छन् इत्यादि विषय छ। अनि यो विषयले गर्दाखेरि आजको दिनको आवश्यकता, आजको दिनको जुन जुन व्यक्ति, जुन जुन राजनैतिक दल, जुन जुन सङ्गठनहरूले गोर्खाल्यान्डको नारा लगाइरहेका छन्, जुन जुन व्यक्तिहरूले भनिरहेका छन् उहाँहरूलाई गोर्खाल्यान्ड चाहिन्छ, उहाँहरूले कृपया फेसबुकमा चाहिँ गोर्खाल्यान्ड नखोजौँ, युट्युबमा गोर्खाल्यान्ड नखोजौँ। गोर्खाल्यान्ड खोज्ने ठाउँ सांसदले भनेको, विभिन्न राजनैतिक दलहरूले भनेको, केन्द्र र राज्यले भनेको त्रिपक्षीय वार्ता हो। तपाईँले आफ्नो तर्क त्यहाँ राख्न सक्नुपर्छ। तपाईँमा साँच्चै ज्ञान छ, तपाईँ साँच्चै इमान्दार हुनुहुन्छ भने आउनुहोस्, वार्ताको टेबलमा बसौँ भनेर केही फाइदा छैन। विरोध गर्नुपर्छ। केन्द्रका ती मन्त्रीहरू जसले भन्दैछन् गोर्खाल्यान्ड हुँदैन, बीजेपीका शीर्षस्थ नेतृत्व जसले भन्दैछन् अलग राज्यको कुरा नगर्नु, उहाँसँग चर्चा भनेको त मिडियामा होइन, उहाँसँग चर्चा भनेको टेबलमा चर्चा गरौँ न। अनि टेबलमा चर्चा गर्न सक्ने तमाम व्यक्तिहरू जसलाई लाग्छ आफ्नो योग्यता छ, जसलाई लाग्छ आफ्नोमा क्षमता छ, अनि जसलाई लाग्छ तपाईँहरू आफ्नो मुद्दाप्रति इमान्दार हुनुहुन्छ, तपाईँहरू अघि आउनुहोस्, एउटा कमिटी बनाऊ अनि त्यो कमिटी हामी जाउँ। अनि त्यसको निम्ति जुन पहल उहाँले गर्नुपर्ने आश्वासन दिनुभएको छ, जीटीए चुनाव पछिको पहिलो सभामा छुट्टै राज्य गोर्खाल्यान्डको प्रस्ताव पारित गरेर कमिटी बनाउने, त्यो स्वागत योग्य छ। अनि आज पनि हामीले यो रणनीति बुझेनौँ भने भोलिको दिन साह्रै ढिलो भइसकेको हुन्छ। अनि हामीसँग फेरि त्यही 105 दिनको जस्तो बन्द गर्नु बाहेक कुनै विकल्प हुँदैन। अनि त्यो गऱ्यौँ भने पनि हामीले पाउने भनेको के रहेछ? वार्ता। अनि वार्ता नै हुने हो भने त्यो वार्तामा जाने सजिलो क्रम हामीसँग छँदैछ त। चुनावपछि कमिटी बनाऊ, राज्य र केन्द्रले वार्ताको लागि बोलाइरहेको छ, उपस्थित हौँ, सक्यो त कुरा। त्यसमा हामीले किन जनतालाई दुःख दिइबस्ने? नेतृत्वको यो बौद्धिक क्षमता जुन चाहिँ छ, अब यो बौद्धिक क्षमतालाई प्रत्येक जनतालाई बुझाउनुपर्छ। तपाईँ हाम्रो कर्तव्य हो प्रत्येक घरमा गएर अब गोर्खाल्यान्ड चाहिन्छ हामीलाई पनि, तर गोर्खाल्यान्ड चाहिनको निम्ति या गोर्खाल्यान्डको निम्ति तपाईँ र हामीले सडकमा आन्दोलन गर्नु परेन। जीटीएको सभाबाट प्रस्ताव पारित गरेर हामीले कमिटी बनाउँदा हुने रहेछ। यो रणनीति बुझाउँ हामीले सबैजनाको। अब आजको दिनको यो कर्तव्य हो। अनि अब आउँदैछु अर्को कुरामा। कुरा हो अब विकल्प के छ हामीसँग? रणनीति बुझ्नुभयो, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आज जुन रणनीति छ, मलाई लाग्छ आजको यो समयमा कुनै राजनैतिक दलसँग, कुनै सामाजिक संस्थासँग यो रणनीति छैन। धेरैजनालाई हामी देख्दैछौँ यहाँ सेमिनार गरिरहेका छन्, दार्जिलिङ कालिम्पोङतिर सेमिनार हुन्छ गोर्खाल्यान्डको। बुझ्नुपर्ने व्यक्तिले गोर्खाल्यान्ड हुँदैन भनिरहेको छ, राज्यले भनिरहेको छ गोर्खाल्यान्ड हुँदैन, अलग राज्य कुरा नगर्नु भनेर। उहाँहरूलाई बुझाउनु छैन, हामी बुझाउँदैछौँ दार्जिलिङ र कालिम्पोङमा सेमिनार गरेर। हामीले कति बुझ्नु, बुझेको थियौँ भनेर त 105 दिनको त्यत्रो सङ्घर्षहरू भयो, हामीले बुझिसकेका छौँ। बुझाउनु पर्ने ठाउँमा तपाईँहरूको जाने यदि आँट छैन भने यहाँका जनतालाई पनि अब मूर्ख नबनाउनुहोस्। बुझाउनु सक्ने पर्ने ठाउँमा जाने तपाईँहरूको काम हो। अनि त्यो जानु पर्ने ठाउँमा जाने माध्यम, जाने जुन बाटो छ त्यो हामी बनाउँदैछौँ। यो जुन सङ्कल्प छ, यो जुन रणनीति छ, त्यही रणनीति मन परे नै आज हामी एक मञ्चमा छौँ। अब कुरा गरौँ, दुईटा पक्ष छ। जीटीए सभा त हुन्छ, जीटीए सभाको आवश्यकता तपाईँहरूलाई भने, गोर्खाल्यान्डको निम्ति जीटीए सभाको इम्पोर्टेन्स तपाईँहरूलाई भने, अब यो जीटीए को सभामा को जानुपर्ने त? जोसँग यो रणनीति छ ऊ जानुपर्ने कि जोसँग यो रणनीति नै छैन ऊ जानुपर्ने? निर्णय गर्नुहोस्। हामीले देख्यौँ अझै एउटा राजनीतिक दल उहाँको मेनिफेस्टोमा हामीले हेर्दै थियौँ जीटीए को सभासदहरूको सङ्ख्या बढाउने अरे। हामीले ग्रेटर जीटीएमा आएका हौँ कि अलग राज्यमा आएका हौँ? जीटीएमा गएपछि उहाँले ग्रेटर जीटीए को परिकल्पना गर्नुहुँदैछ उहाँको मेनिफेस्टो हेऱ्यो भने। हामीले मागेका थियौँ हेलिकप्टर, उहाँले कारमाथि सिलिङ फ्यान लगाउने परिकल्पना गर्नुहुँदैछ। जीटीएलाई लेजिस्लेटिभ पावर दिनु अरे, लेजिस्लेटिभ एसेम्ब्ली दिनु भनेको जीटीए छँदैछ, लेजिस्लेटिभ एसेम्ब्ली भएको व्यवस्था ल्याउनु हो न। लेजिस्लेटिभ अलग राज्य ल्याउनु भयो भने त विधानसभा हुँदैछ त त्यसमा। अनि त्यो माग्नुपर्ने ठाउँमा जीटीएमा विधानसभा मागिरहेका छन् उहाँले। कारमाथि आवश्यकता पुरा हुन्छ भन्ने जस्तो उहाँको बयान छ। त्यो बयानदेखि पनि हामी बुझ्न सक्छौँ त्यो पार्टी र त्यो नेतृत्वको योग्यता, क्षमता र जनताप्रतिको नियत, अनि त्यसलाई पनि हामीले जनता समक्ष स्पष्ट रूपमा राख्न सक्नुपर्छ। यसको साथसाथै अब अलिकति अनबायस्ड एउटा भ्यू पनि राख्न चाहन्छु तपाईँहरू समक्ष। डेमोक्रेसी हामीले साँचो अर्थमा इन्जोय गर्नु हो भने नि पक्ष र विपक्ष बराबरको शक्तिशाली हुनुपर्छ। गणतन्त्रमा हामीले देख्छौँ एउटा पक्ष हुन्छ जसले सत्ता सम्हालेको हुन्छ, एउटा हुन्छ विपक्ष। विपक्ष पनि मजबुत हुनुपर्छ, सत्ता पक्ष पनि मजबुत भएर आफ्नो काम गर्नुपर्छ, अनि मात्र जनताले सहुलियत पाउँछ। आजको दिनमा हेर्दैछौँ दार्जिलिङ म्युनिसिपालिटी एउटा पार्टीले जितेको छ, भोलिको दिनमा अटोमेटिकल्ली अर्को जुन चाहिँ पार्टी छ त्यो पार्टी यदि जिटिएमा आएन भने यो मोनोपोली हुन्छ नि, जनताले सुविधा पाउँदैन, डेमोक्रेसी इन्जोय गर्नु पाउँदैन। पक्ष र विपक्ष एउटै हुन्छ, एउटै राजनैतिक दलको वर्चस्व हुन्छ, अनि एउटै राजनैतिक दलको वर्चस्व भनेको जनताले फेरि विगतका 4 दशकको जस्तो तानाशाही राजनीति मात्र देख्छ। त्यसलाई पनि यदि बन्द गर्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विकल्प छैन। हामीले यसलाई यसरी पनि हेर्नुपर्छ राजनीतिमा। अनि यसको साथसाथै आजको यो छोटो तपाईँ समक्ष दुई चारवटा पोइन्टहरू राख्न मात्र आएको छु। चुनावी प्रचारमा अझै हाम्रो लामो समय छ, 10-15 दिनको जुन समय छ, सायद तपाईँहरू समक्ष फेरि एकपल्ट भेट पनि होला या नपनि होला, तर इन्टायर विषयहरू जो छ त्यसलाई म मिडियाको तर्फबाट पनि तपाईँहरू समक्ष राखिरहेको हुनेछु, अन्य अन्य सभाहरूतिर पनि उपस्थित हुनेछु। अनि विशेष गरी हाम्रो यहाँका उम्मेदवार हुनुहुन्छ हाम्रो दाजु अरुण सिंहजी। अरुण सिंहजी दाजुसँग व्यक्तिगत रूपले परिचय छ, हामी पार्टीगत रूपमा त्यसो परिचय त होइन, व्यक्तिगत रूपले हाम्रो बातचित हुन्छ, अहिले मात्र होइन धेरै अगाडिदेखि हाम्रो बातचितहरू हुन्छ। अनि त्यसले गर्दा उहाँ मिलनसार, उहाँको एउटा हेल्पफुल एउटा चरित्र छ, नेचर छ। अनि जहाँसम्म अघि भर्खर म यहाँ सभामा आउँदै गर्दा सुन्दै थिएँ, मारेर पारेको गफ होइन, मारेर पारे। विषय कस्तो भने हामीले अलग राज्य माग्दैछौँ, हामीले अलग राज्य भनेको अन्य जातिसँग दुश्मनी हो होइन त। हाम्रो यस क्षेत्रमा बस्ने सबै पहाडे, जुनसुकै जातिको हुन् सबै पहाडे। उहाँ धेरैजना हाम्रो गोर्खा भन्दा पनि धेरै गोर्खाली हुनुहुन्छ उहाँ। यसलाई यसरी हेर्नुपर्छ हामीले। अनि त्यसले गर्दा सबै जातिसँग मिलेर बस्न सक्ने, सबै राजनैतिक दल एक ठाउँमा आउन सक्ने, जनतालाई आवश्यकता पर्दा आफ्नो जिम्मेदारी बुझेर आफ्नो कर्तव्य पालन गर्न सक्ने त्यो वातावरण हामीले बनाउन। अनि त्यो वातावरण हामीले एउटा सानो इलेक्सन, सामान्य इलेक्सनमा यदि हामीले जातिको भेदभाव गर्दैछौँ भने सोच्नुहोस् त यो देशमा कसरी हामी बस्न सक्छौँ होला। देशमा हामीले अधिकार माग्दैछौँ, हामी अल्पसङ्ख्यक भनेर, अनि हामी आफ्नो क्षेत्रमा चाहिँ भेदभाव गर्ने यो जातिगत एउटा कुप्रथा भन्छु म यसलाई चाहिँ, कुसंस्कार भन्छु। यो कुसंस्कार जसले पनि न्यारेटिभ ल्याउँदैछ उहाँहरू काहीँ न काहीँ अब आफूलाई परिवर्तन गर्नुपर्छ। यो परिवर्तन भइसक्यो, हामी 21औं शताब्दीमा छौँ। यति बेला जातपातको भेदभाव होइन, हामी यस क्षेत्रमा बस्ने समस्त व्यक्तित्वहरू पाहाडे हौँ अनि सबैजना हामी गोर्खाली हौँ। यसलाई यसरी हेरौँ। अनि त्यसले गर्दाखेरि अरुण दाजुलाई धेरै धेरै बधाई साथै शुभकामना। अनि हेरौँ सायद अरुण दाजुसँग फेरि एकपल्ट कुनै दिन प्रचारमा भाग लिन पाउँछ कि, त्यो अवसर आउँछ कि। अनि तपाईँ सबैलाई यस सभामा उपस्थित भएर आफ्नो बहुमूल्य समय दिइरहनु भएको छ। अनि जातिको सुनौलो भविष्यको निम्ति आफ्नो पक्षको कर्तव्य र इमान्दारिता बुझेर है आफूले गर्नुपर्ने जुन काम छ, किनभने यो सचेतनता भन्ने विषय चाहिँ एक दिन सभामा सुनेर हुँदैन, यसलाई रिपिटेटिभली सुन्नुपर्छ, रिपिटेटिभली सुनेर रिपिटेटिभली चर्चा गर्नुपर्छ। राजनीतिक चर्चाको परिवेश हाम्रो समाजमा छैन, त्यो चर्चाको परिवेश ल्याउने जिम्मेदारी तपाईँ र हामी सबैको हो। हामी सायद एक ठाउँमा एउटा राजनीतिक कतिपय विषय चर्चा गर्छौँ होला, त्यसलाई प्रत्येक जनजनमा पुर्याउने जुन भनौँ न जिम्मेदारी छ त्यो सायद तपाईँहरूको हो। अनि त्यसलाई निष्ठापूर्वक तपाईँहरूले पालन गर्नुहुँदैछ भन्ने आशा राख्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।